जुन दिन जनै पूर्णिमा पर्छ त्यही दिन किराँतीहरूको पनि कुनै न कुनै तिथि परेको छ, पर्व परेको छ, त्यही दिन बोनको र बुद्धिस्टको पनि परेको हुन्छ। हिन्दूहरूले अथवा जनै फेर्नेहरूले जनै फेर्छन् त्यो दिन चाहिँ आफ्नो वरिपरिका तलाउहरूमा गएर अथवा संस्कृति हुँदा हुँदै एक अर्कालाई बाँधिराखेको छ धर्मले। आज हामी पशुपतिनाथ कसको भनेर झगडा गरेका छैनौँ, हलेसी कसको भनेर झगडा गरेका छैनौँ, पाथिभरामा विवाद ल्याउन खोजिँदैछ, कसको हो त भन्ने कुरा विवाद ल्याउन खोजिँदैछ। त्यो दुर्भाग्यपूर्ण छ। हेर्नुहोस्, जस्तो तपाईँले इजरायल प्यालेस्टिनको झगडा हेर्नुभयो भने त्यो देवीस्थलको लागि झगडा छ। तिनीहरूको झगडाको कारणहरूमध्येको एउटा कारण देवीस्थलको लागि हो। जेरुसलेम चाहिँ कसको नियन्त्रणमा जाने भन्ने झगडा छ त्यहाँनिर। तर हामी कहाँ त्यो होइन। हामी कहाँ पशुपतिनाथ जसले मान्छ उसको देउता हो। त बुद्धिस्टको आवरणमा पनि गएर मान्न पाएको छ, किराँतले पनि गएर मान्न पाएको छ, हिन्दूले पनि मानेको छ। ढ्याङ्ग्रो ठटाउने बोनले त झन् शिवजीलाई हाम्रो आदि गुरु भन्छ, उनीहरूले त झन् मानेर आइरहेको छ भने हामी कहाँ देवीस्थल कसको भन्ने विषयमा कहिले झगडा नै थिएन। तर जसले हामीलाई धर्मनिरपेक्ष नदीहरूमा कुण्डहरूमा गएर स्नान गरेर जनै फेर्ने अथवा डोरो बाँध्ने चलन हुन्छ। बुद्धिस्टहरूको पनि गोसाइकुण्डतिर गएर अथवा पाँच पोखरीतिर गएर आफ्नो धार्मिक प्रक्रिया अन्तर्गत आफ्ना अनुष्ठानहरू गर्ने कुरा हुन्छ। त्यसै गरी बोनहरूले पनि त्यो दिन ढ्याङ्ग्रो ठटाएर देउता जगाउने, देउताको चाहिँ शक्ति जगाउने भनेर भन्दो रहेछ। अर्को चाहिँ नाग देउता छ। हेर्नुहोस्, अब नाग पञ्चमीको दिन फेरि साझा तिथिको रूपमा छ, तर हामीलाई कहिले पनि हिन्दू, बुद्धिस्ट, किराँत, बोन सबै हामी सबै नाग देउतालाई मान्छौँ है भन्ने कुरो हामी आफैले बुझ्न नसकेका अथवा बुझाउन नसकेको एउटा सानो देशमा बसेका छौँ। पूर्वदेखि पश्चिम, उत्तरदेखि दक्षिण नागपञ्चमी सबैले मानेका छौँ, नाग देउताको अस्तित्व सबैले स्वीकारेका छौँ, तर पनि नागपञ्चमीलाई हामीले एउटा साझा पर्वको रूपमा लिन सकिरहेको अवस्था छैन। त्यो किन त भन्दाखेरि राज्यले हाम्रो धर्म संस्कृतिको अध्ययन नगरिकन युरोपतिर अथवा अरबका द्वन्द्वग्रस्त देशहरूतिर अथवा अफ्रिकाका द्वन्द्वग्रस्त देशहरूतिर हेरेर धर्मको व्याख्या गरियो अनि नेपाललाई धर्मनिरपेक्ष भन्ने बनाइयो। हाम्रो नेपालको धर्म संस्कृति भनेको भलै हामी ट्याग हिन्दू, बुद्धिस्ट, किराँत, बोन भनेर हामीलाई ट्याग लाग्छ होला, हामीले एउटा एउटा ब्यानर समातेका छौँ होला, म हिन्दू, म बुद्धिस्ट, म किराँत, म बोन भनेर ट्याग समातेका, ब्यानर समातेका छौँ होला। तर अभ्यासमा गएर हेऱ्यौँ भने अभ्यास एउटै छ। आज सरस्वती पूजा हो, आज अक्षर चिन्ने दिन हो। सरस्वती माताको बारेमा हिन्दू धर्ममा जे लेखिएको छ, बुद्ध धर्मका ग्रन्थमा पनि त्यही लेखिएको छ। यदि हामीले हिमाली बुद्धिज्म, यो पहाडी बुद्धिज्म, महायान अथवा वज्रयान बुद्धिज्म जसलाई भन्छ, त्यसका शास्त्रहरूको अध्ययन गऱ्यौँ भने ती शास्त्रहरूमा पनि देवी सरस्वती भनेको विद्याकी देवी हुन्, पवित्रताकी देवी हुन्, ज्ञानकी देवी हुन्, सहिष्णुताकी देवी हुन् भनेर नै लेखिएको छ। र वैदिक मन्त्रहरूमा पनि तपाईँले देवी सरस्वतीको बारेमा हेर्नुभयो भने देवी सरस्वतीलाई ज्ञानकी देवी, बलकी देवी, अन्नकी देवी, ऊर्जाकी देवी भनेर सम्बोधन गरेको पाउँछौँ। भनेपछि आजको यो वसन्त पञ्चमीको दिन अथवा सरस्वती पूजाको दिन भनेको नेपालका हिन्दू र बुद्धिस्टहरूको एउटा साझा पर्वको रूपमा हामी यसलाई लिन सक्छौँ। तर राज्यले यसरी यसको अध्ययन गरेको पनि पाइँदैन, राज्यले यसलाई यसरी विश्लेषण गरेर सम्मान गरेको हामी पाउँदैनौँ। त्यसै गरी अर्को एउटा पर्व छ जनै पूर्णिमाको पर्व। जुन दिन जनै पूर्णिमा पर्छ त्यही दिन किराँतीहरूको पनि कुनै न कुनै तिथि परेको छ, पर्व परेको छ, त्यही दिन बोनको र बुद्धिस्टको पनि परेको हुन्छ। हिन्दूहरूले अथवा जनै फेर्नेहरूले जनै फेर्छन् त्यो दिन चाहिँ आफ्नो वरिपरिका तलाउहरूमा गएर अथवा नदीहरूमा कुण्डहरूमा गएर स्नान गरेर जनै फेर्ने अथवा डोरो बाँध्ने चलन हुन्छ। बुद्धिस्टहरूको पनि गोसाइकुण्डतिर गएर अथवा पाँच पोखरीतिर गएर आफ्नो धार्मिक प्रक्रिया अन्तर्गत आफ्ना अनुष्ठानहरू गर्ने कुरा हुन्छ। त्यसै गरी बोनहरूले पनि त्यो दिन ढ्याङ्ग्रो ठटाएर देउता जगाउने, देउताको चाहिँ शक्ति जगाउने भनेर भन्दो रहेछ। अर्को चाहिँ नाग देउता छ। हेर्नुहोस्, अब नाग पञ्चमीको दिन फेरि साझा तिथिको रूपमा छ, तर हामीलाई कहिले पनि हिन्दू, बुद्धिस्ट, किराँत, बोन सबै हामी सबै नाग देउतालाई मान्छौँ है भन्ने कुरो हामी आफैले बुझ्न नसकेका अथवा बुझाउन नसकेको एउटा सानो देशमा बसेका छौँ। पूर्वदेखि पश्चिम, उत्तरदेखि दक्षिण नागपञ्चमी सबैले मानेका छौँ, नाग देउताको अस्तित्व सबैले स्वीकारेका छौँ, तर पनि नागपञ्चमीलाई हामीले एउटा साझा पर्वको रूपमा लिन सकिरहेको अवस्था छैन। त्यो किन त भन्दाखेरि राज्यले हाम्रो धर्म संस्कृतिलाई हाम्रो दृष्टिकोणबाट अध्ययन गरेन।
हाम्रो पुर्खाले जुन परम्परा थिति बसाले त्यो अनुसार अध्ययन गरिदिएन। अब औँसी पूर्णिमाको कुरा गर्ने हो भने जुन दिन हिन्दूको औँसी पर्छ त्यही दिन बुद्धिस्टको र किराँतको औँसी पर्छ, तलमाथि हुँदैन। जुन दिन हाम्रो पूर्णिमा पर्यो त्यही दिन उनीहरूको पनि पूर्णिमा पर्छ, तलमाथि हुँदैन। अब भगवान बुद्ध वैशाख पूर्णिमाको दिन जन्मिनुभयो भन्छौँ, वैशाख पूर्णिमाकै दिन गुरु गोरखनाथको जयन्ती पर्छ, वैशाख पूर्णिमाकै दिन कुलपूजा मान्नेहरूको कुलपूजा परिरहेको हुन्छ, वैशाख पूर्णिमाकै दिन राई लिम्बूको उधौली उभौली पर्व परिरहेको हुन्छ भने हाम्रा तिथिहरू, मैले भन्न खोजेको कुरो के भन्दा हाम्रा तिथि समान छन्, हाम्रा पर्व समान छन्, हामीले पुजिराखेका देवी देवता साझा छन्। जस्तो पशुपतिनाथ सबैको साझा देवता हो, बुढा नीलकण्ठ सबैको साझा देवता हो, अहिले पाथिभारामा जुन विवाद निस्किराखेको छ त्यो सबैको साझा देवता हो। त्यसै गरी हलेसी महादेव सबैको साझा देवता, कैलाश मानसरोवर सबैको साझा धार्मिक स्थलको रूपमा रहेको हामी पाउँछौँ। अनि मैले नागपञ्चमीको कुरा गरेँ। त्यसै गरी पञ्चतत्त्वको अस्तित्वलाई हामी सबैले स्वीकारेका छौँ, पञ्चतत्त्वलाई हामी सबैले मानेर आइरहेको छ भने हाम्रा चिजहरूलाई राज्यले कहिले पनि एड्रेस गर्न चाहेन। हाम्रा चिजहरूको अध्ययन गरेर हाम्रा साझा कुराहरू छन्, यसलाई चाहिँ राज्यले एउटा राष्ट्रिय एकताको, राष्ट्र मजबुत बनाउने आधारको रूपमा लिएर जान सक्छ भन्ने कुरालाई पनि हामीले कहिले हेरेनौँ, नजरअन्दाज गऱ्यौँ, आँखा चिम्लेर धर्मनिरपेक्षता भन्यौँ, धर्म भनेको अफिमको नसा हो भनेर हामीले सिकाइदियौँ। तर कुन समाजको लागि धर्म अफिमको नसा थियो र कुन समाजको लागि धर्म चाहिँ जीवन बाँच्ने एउटा प्रेरणा र एउटा आधार हो भन्ने कुराको हामीले अध्ययन गरेनौँ। त्यो कारणले गर्दाखेरि यति विशिष्ट संस्कृति हुँदाहुँदै एक अर्कालाई बाँधिरहेको छ धर्मले। आज हामी पशुपतिनाथ कसको भनेर झगडा गरेका छैनौँ, हलेसी कसको भनेर झगडा गरेका छैनौँ, पाथिभारामा विवाद ल्याउन खोजिँदैछ, कसको हो त भन्ने कुरा विवाद ल्याउन खोजिँदैछ। त्यो दुर्भाग्यपूर्ण छ। हेर्नुहोस्, जस्तो तपाईँले इजरायल प्यालेस्टिनको झगडा हेर्नुभयो भने त्यो देवीस्थलको लागि झगडा छ। तिनीहरूको झगडाको कारणहरूमध्येको एउटा कारण देवीस्थलको लागि हो। जेरुसलेम चाहिँ कसको नियन्त्रणमा जाने भन्ने झगडा छ त्यहाँनिर। तर हामी कहाँ त्यो होइन। हामी कहाँ पशुपतिनाथ जसले मान्छ उसको देवता हो। बुद्धिस्टको आवरणमा पनि गएर मान्न पाएको छ, किराँतले पनि गएर मान्न पाएको छ, हिन्दूले पनि मानेको छ। ढ्याङ्ग्रो ठटाउने बोनले त झन् शिवजीलाई हाम्रो आदि गुरु भन्छ, उनीहरूले त झन् मानेर आइरहेको छ भने हामी कहाँ देवीस्थल कसको भन्ने विषयमा कहिले झगडा नै थिएन। तर जसले हामीलाई धर्मनिरपेक्षता सिकाए त्यहाँ झगडा थियो। त्यसै गरी तपाईँले मक्का मदिनाको इतिहास हेर्नुभयो भने मक्कामाथि स्वामित्व प्राप्त गर्नलाई त्यो बेलाका कुरेश जसले चाहिँ मक्कामा पूजा गर्थे ती कुरेशहरूसँग मोहम्मदको सेनाले झगडा गरेर अनि मक्कालाई कब्जा गरेर अबदेखि चाहिँ कुरेशहरूले पूजा गर्न पाउँदैन, अबदेखि हामी पूजा गर्छौँ भनेको छ। र कुरेशहरूले पनि मक्काको देवतालाई मान्नलाई मुस्लिम बन्नु परेको इतिहास त्यहाँ पाउँछ। तर हामी कहाँ त्यो इतिहास होइन। र मैले पाथिभाराको प्रसङ्ग उप्जाए, अब तात्तातो विषय छ, त्यसमा पनि अलिकति मैले जोड्न चाहेँ। पाथिभरा मुकुमलुङ भनेर हामीले मानिरहेछौँ, पाथिभरा भनेर मानिरहेछौँ। अब त्यहाँ केबुल कार बन्न दिनु हुँदैन भन्ने पक्ष एउटा पक्ष हामी कतै न कतै त्यो पक्षसँग हामी सहमत छौँ, त्यो एजेन्डासँग हामी सहमत छौँ, त्यो आन्दोलनलाई हामीले समर्थन दिइरहेछौँ। तर त्यो आन्दोलनभित्र पनि दुईटा तिनवटा कमजोरीहरू देखा परिरहेको छ। आन्दोलन गरिरहेका मित्रहरूको चाहना के हो भन्ने कुरामै विवाद ल्याउन खोजिरहेको छ। मैले हिजो पनि यो विषयमा अलिकति प्रसङ्ग उप्काएको थिएँ, आज पनि म त्यसलाई सम्बोधन गर्न चाहन्छु। एकातिर नामको झगडा, मुकुमलुङ नै भन्नुपर्छ, पाथिभरा भन्न पाइँदैन भनेर समर्थन गर्नेहरू, देवी पुज्नेहरूकै बिचमा झगडा गराउने प्रयास गरिँदैछ। अर्कोतिर चाहिँ त्यहाँ राखेका मूर्तिहरू हटाउनुपर्छ, त्यो फालिदिन पर्छ, त्यो मूर्तिहरूको औचित्य छैन, हामी त प्रकृति पूजक ढुङ्गा मात्रै पुज्छौँ भनेर भनिरहेको अवस्था छ। त्यसले पनि फाटो ल्याउने काम गर्दैछ, चिरा पार्ने काम गर्दैछ। अर्को चाहिँ फेरि शासनमा बसेका मान्छेहरूको थर समातेर समग्र रूपमा यसलाई नस्लीय रूपले विभाजित गर्ने, धार्मिक रूपले विभाजित गर्ने र जातिवादी नारा चर्काउने प्रयास गरिरहेको छ। त यसले केबुल कार बन्न दिनु हुँदैन भन्ने एजेन्डा बलियो बनाउँछ कि केबुल कार बनाइरहेको पक्षलाई बलियो बनाएर हामी बिचमा फाटो ल्याएर देशको राजनीतिलाई चाहिँ घृणातिर धकेल्छ भन्ने कुरो पनि साथीहरूले बुझिदिनुपर्छ कि यतिखेर केबुल कार बन्न हुँदैन भनेपछि सबैको आवाज बन्न हुँदैन भन्ने हुनु पर्यो नि। अनि बन्न हुँदैन पनि भनिरहेछ, फेरि त्यहाँ मूर्ति पनि फाल्छु भनिरहेछ, पाथिभरा सम्बोधन गर्न पाइँदैन भनिरहेछ, अनि भित्रै चिरा पारिदिन खोजेको जस्तो, भित्रै खेलिदिन खोजेको जस्तो।
अनि चन्द्र ढकालको परियोजनालाई देखाएर समग्र यो देशका बाहुन क्षेत्रीहरूलाई नै तिमीहरू फटा हौ, तिमीहरू शोषक सामन्त भनेर गाली गर्न खोजेको जस्तो, हिन्दू धर्मलाई गाली गर्न खोजेको जस्तो, भित्रै चिरा पारिदिन खोजेको जस्तो देखिन थालेको छ, जुन चाहिँ दुखद छ। यस्तो खालको राजनीतिक अभ्यासले, यस्तो खालको चिन्तनले क्षणिक लाभ कसैलाई होला, कसैको राजनीति सुरक्षित होला, कसैको सांसद पद सुरक्षित हुन सक्छ, कसैले 84को इलेक्सनमा गएर दुई चारवटा सिट जित्छु भन्ने लोभ लालच बोकेर हिँडिरहेको हुन सक्छ, तर समग्र रूपले त्यसलाई राष्ट्रलाई घाटा हुन्छ भन्ने कुरो बुझ्नुपर्छ। त्यसले समग्र रूपले हामी पछाडि पर्छौँ भन्ने कुरो बुझ्नुपर्छ। हामी भित्रै खेल्ने खालको ठाउँ हामीले निर्माण गर्दैछौँ, एजेन्डा तय गर्दैछौँ भन्ने कुरा पनि हामीले बुझ्नुपर्छ। र राष्ट्रलाई कमजोर बनाएर कुनै राजनीतिक दलको राजनीति सफल भयो भने त्यसलाई सफल मान्न सकिँदैन। आज हामी किन यो दलहरूलाई गाली गर्दैछौँ? उनीहरूको त राजनीति सफल छ नि, तर किन गाली गर्दैछौँ? किन भन्दा उनीहरूले गरेको राजनीतिले देशलाई घाटा भयो, जनतालाई घाटा भयो, देशले अगाडि बढ्न सकेन, जनताले प्रगति गर्न सकेनन्, भएभरका युवाहरू विदेश पलायन हुनु पर्यो भनेर गाली गरेर, भ्रष्टाचार भयो भनेर गाली गरेर, तर त्योभन्दा पनि घृणित रूपले जुन यो नस्लवादको नाममा, क्षेत्रीयताको नाममा, पहिचानवादको नाममा एकल जातीय वर्चस्वको कुराहरू ल्याएर शोषक र सामन्त भनेर, शोषक र शोषित भनेर, शासक र शासित भनेर अनेक प्रकारले जो जनता जनता भिडाउने प्रयास गरिँदैछ, यसले फेरि पाथीभरामाथि केबुल कार बनाउँछु भन्नेहरूको हातमाथि पर्न सक्छ, केबुल कार बनाउँछु भन्नेहरूको एजेन्डा बलियो भइदिन सक्छ, उनीहरू बलियो रूपले अगाडि गइदिन सक्छन् भन्ने कुरालाई पनि हामीले हेक्का राख्नुपर्छ। र अर्को कुरा, नेपाललाई धर्मनिरपेक्ष बनाउँदाखेरि जुन प्रकारको चलखेल भएको थियो त्यसको बारेमा हामीले गहन अध्ययन गऱ्यौँ भने बडा रोचक तथ्याङ्कहरू भेटिन्छन्। हेर्नुहोस्, नेपाललाई धर्मनिरपेक्ष बनाउनुपर्छ भनेर वकालत कसले गरेको छ त्यो बेलामा भन्दा बेलायती राजदूतले वकालत गरिरहेछ, डेनमार्क लगायतका युरोपका प्रतिनिधिहरूले वकालत गरिरहेका छन्, अमेरिकनहरूले वकालत गरिरहेका छन् अनि फन्डिङ गरिरहेका छन्। धर्मनिरपेक्षता नै हुनुपर्छ, धर्मसापेक्षतामा जानुहुन्न भनेर। त्यो किन अर्कालाई चासो पर्यो त हाम्रो देशलाई धर्मनिरपेक्ष बनाउने कि अथवा धर्मसापेक्ष बनाउने? त्यो विषयमाथि कहिले पनि हामीले विश्लेषण गर्न चाहेनौँ। त्यो विषय गलत थियो भन्ने लाग्छ भने त्यो विषयलाई सुधार्नुपर्छ भनेर अहिले पनि यो देशका ठुला राजनीतिक दलहरू बोल्न डराइरहेको अवस्था छ। र त्यसले हामीलाई समग्र रूपले जुन घाटा पुर्याएको छ त्यो घाटाको क्षतिपूर्ति कसरी गर्ने भन्ने सन्दर्भमा यदि हामीले विचार गर्ने हो भने हामीले हाम्रो रैथाने धर्म संस्कृतिको संरक्षण गर्नुपर्छ। त्यसको जगेर्ना हामीले गरेनौँ भने अरूले गरिदिँदैन, त्यसको वकालत हामीले गरेनौँ भने अरूले गरिदिँदैन। मैले अघि पनि भने, अब्राहमिकहरूको जस्तो असहिष्णु अभ्यास हामीमा होइन। अब्राहमिकहरूको जस्तो त्यो देवीस्थल कसले कब्जा गर्ने, कसको झन्डा त्यहाँ गाड्ने भन्ने झगडा हामी कहाँ कहिले छँदा पनि थिएन। हामी कहाँ एउटै देउतालाई फरक फरक दर्शनले फरक फरक नामले सम्बोधन गरेको छ, फरक फरक पूजा पद्धतिहरू विकास गरेको छ। जसले जुन नामले मान्न चाहन्छ त्यो नामले मान्न पाउने छुट दिएको छ। एक हिसाबले भन्यो भने प्रजातान्त्रिक अभ्यास हामीमा पाउँछौँ हामीले। हाम्रो संस्कृतिमा त्यो अभ्यास रहेर आयो, हाम्रा पुर्खाहरूले त्यो अभ्यास गरेर आएको हुनाले हामी कहाँ कहिले पनि देवीस्थलको नाममा झगडा थिएन। उल्टै हामी कहाँ त एक अर्कासँग अन्योन्याश्रित सम्बन्ध बनाएर बसेको पाउँछौँ हामीले, एक अर्कासँग त्यसको चाहिँ गहिरो सम्बन्ध भएको हामीले पाउँछौँ। त्यही कारणले गर्दा एउटै धार्मिक स्थलमा पनि म हिन्दू हुँ, म बुद्धिस्ट हुँ, म किराँत हुँ, म बोन हुँ भन्ने मान्छेले मजाले गएर पूजा गरेर आएको पाउँछौँ, साधना गरेर आएको पाउँछौँ। त्यहाँभित्र त्यो शास्त्रहरूमा त्यही देवीस्थलको बारेमा चर्चा पाउँछौँ। तपाईँले पशुपतिनाथको बारेमा मुन्दुममा पनि पाउनुहुन्छ, पशुपतिनाथको बारेमा हिन्दू शास्त्रमा पनि पाउनुहुन्छ। बुढा नीलकण्ठको बारेमा मुन्दुममा पनि लेखिएको छ, हिन्दू शास्त्रहरूमा पनि तपाईँले कतै न कतै भेट्नुहुन्छ। त्यसरी नै अन्य हाम्रा धार्मिक स्थलहरू छन्, तीर्थस्थलहरू छन्। देवी देवताको कुरो मैले अघि भने, देवी सरस्वती, अब हिन्दू धर्ममा पनि देवी सरस्वतीलाई सरस्वती नै मानेर चाहिँ राखेको छ र जुन चरित्र उहाँको हामीले हिन्दू धर्म पाउँछौँ त्यही चरित्र फेरि हामीले बुद्ध धर्म पाउँछौँ र उहाँलाई त्यहाँ पनि सरस्वती देवी नै भनेर मानेको छ भने हामी कहाँ धर्म संस्कृति राष्ट्रियता बलियो बनाउने एउटा आयाम हो अथवा एउटा साधन हो, राष्ट्रियतालाई बलियो बनाउने साधन हो। तर दुर्भाग्यको कुरो त्यसलाई हामीले सदुपयोग गर्न सकेनौँ, त्यसको दुरुपयोग भयो अथवा त्यसको महत्त्व हामीले बुझ्न सकेनौँ। यी चिजहरूलाई हामीले एड्रेस गरेर अगाडि बढ्नुपर्छ। यति भन्दै है म धेरै बोल्न चाहिनँ।
अलिकति राजनीतिको बारेमा पनि राखिदिनुहोस् सर, तपाईँ स्पष्ट वक्ता हुनुहुन्छ। अहिलेको राजनीति कतातिर गइरहेछ? दुई ठुला दल मिलेका छन्, नयाँ भनिएकाहरूमाथि पनि प्रश्न उठ्यो।
राजनीतिको बारेमा यहाँ पुण्य सर हुनुहुन्छ, उहाँलाई सोध्नुहोस्।
अलिकति तपाईँ पनि राखिदिनुहोस्, धेरै नबोलेको तपाईँले पनि अलिकति राखिदिनुहोस्, कता जाँदैछ यो देशको राजनीति?
होइन, मैले भने नि, होइन, मैले सुखद सङ्केत देखाएको छैन। होइन, जस्तो पाथीभारालाई नै एउटा उदाहरण बनाऊँ।
जब यत्रो ठुलो विद्रोह भइसके पछाडि राज्यले त्यो विषयमा संवेदनशील हुनुपर्छ क्या। एउटा सामान्य सिद्धान्त र सामान्य बुझाइ भनेको राज्य के का लागि? जनताका लागि होइन? सरकार के का लागि? जनताका लागि होइन? अनि निर्वाचनमा भोट दिएर हामीले प्रतिनिधि किन जिताउँछौँ त? जनताको सेवा गर्नलाई, जनताका आवाजलाई चाहिँ उसले मुखर गरोस् भन्नलाई जिताउने होइन त? त्यति भइसकेपछि आन्दोलन गरिरहेको पक्षले किन आन्दोलन गरेको त? उनीहरूसँग गएर छलफल गर्नुपर्छ पर्दैन त? मैले त्यहाँका सांसद योगेश भट्टराईजीको एउटा इन्टरभ्यू हेर्दै थिएँ, मलाई बडा अचम्मै लाग्यो। चन्द्र ढकालजीले हामीले यो यो कुरा प्रस्ताव गरेका छौँ भन्दै हुनुहुन्छ। एउटा चाहिँ सार्वभौम सांसदले, जसको अध्यक्ष आज देशको प्रधानमन्त्री हुनुहुन्छ, उहाँले चन्द्र ढकाललाई प्रस्ताव गर्ने हो? चन्द्र ढकालले चाहिँ उहाँको सरकारलाई प्रस्ताव गर्नुपर्ने होइन? हामी यो यो योजना लागू गर्छौँ, हामीले केबुल कार बनाउनुको उद्देश्य यो, यो केबुल कार बनाएपछि त्यहाँ यो खालको रोजगार सिर्जना हुन्छ, यो खालको आर्थिक माहौल तयार हुन्छ, त्यहाँको स्थानीयले यो खालको लाभ लिन सक्छन् आर्थिक रूपले भन्ने कुरा एउटा व्यवसायीले सरकार पक्षका प्रस्ताव लिएर जाने हो कि सरकार पक्षको सांसदले चाहिँ एउटा व्यवसायीलाई तपाईँले केबुल कार बनाउँदा यो यो कुरा चाहिँ जनतालाई दिइदिनुहोस् न हजुर भन्न जाने हो त? त हाम्रो राजनीति उल्टो गतिमा हिँडिरहेको छ। सरकार जहिले पनि जनताका लागि हुनुपर्छ, दल जहिले पनि जनताका लागि हुनुपर्छ, नेता जहिले पनि जनताका लागि हुनुपर्छ, सांसद पनि जहिले पनि जनताका लागि हुनुपर्छ। मैले बुझेको कुरो यति हो, होइन? बाँकी डिपली म जान चाहदिनँ। धर्मको विषयमा केही छ भने हामी सोधौँ, अन्यथा मेरो चाहिँ अभिव्यक्तिलाई मैले यहीँनिर टुङ्ग्याएँ।
के सत्ता नै पलट हुँदैछ अब यो दलहरू खतरामा पुग्यो भने?
धन्यवाद। अनि मैले भने नि, त्यो मलाई थाहा छैन, त्यो मलाई थाहा छैन।
तपाईँ अलिकति निकट पनि हुनुहुन्छ, अर्को व्यवस्थाप्रति राजतन्त्रप्रति निकट हुनुहुन्छ, के लाग्छ तपाईँ?
होइन, मैले भने अब म ज्योतिष होइन कि त्यो भविष्यमा के हुन्छ भन्ने कुरा भन्नलाई, होइन? त्यो के हुन्छ मैले भन्न सक्दिनँ, तर मेरो पाटो चाहिँ धर्म संस्कृतिको पाटो त्यसमा छ भने सोधौँ, होइन भने टुङ्ग्यौँ।
धर्म संस्कृतिमा पनि एउटा खालको विकृति छ नि, त्यसलाई हजुरले कसरी देख्नुभयो?
होइन, विकृति जहाँ पनि हुन्छ, विकृति तपाईँ जस्तो तपाईँको राजनीति बिग्रेको छ त्यसै गरी धर्म संस्कृति पनि बिग्रेको छ। अझ हाम्रो हिन्दू धर्ममा विकृति बढी छ। किन बढी छ भन्दा एक त यो हजारौँ वर्षदेखिको अभ्यास हेर्नुहोस्। तपाईँले त्यो कहिलेकाहीँ त्यो युट्युबतिर टिकटकतिर देख्नुहोला, त्यो समुद्रका ठुला ठुला माछाहरू कछुवाहरूको छालामा चाहिँ लेउ बसेको हुन्छ कि, एकदमै धेरै लेउ बसेको हुन्छ नि, अनि त्यसले त्यो प्राणीलाई तैरिन गाह्रो पार्दिँदो रहेछ। त्यस्तै यो हिन्दू धर्म भनेको धेरै समयदेखि अभ्यास गर्दै आइरहेको हुनाले यसको परत, यसको सतहमा धेरै विकृतिहरू जमेका छन्। त्यो विकृतिहरूलाई समाधान गर्ने फेरि कसको कर्तव्य हो त भन्दा जसले त्यो धर्म मानेर आएको छ उसको कर्तव्य हो। त्यो बाहिरको मान्छेले आएर सफा गरेर चाहिँ नि भित्र के छ भन्ने कुरा गुदी देखाइदिँदैन। गुदी देखाउने काम तपाईँ हाम्रो। तर विकृति जहाँ पनि हुन्छ, विकृतिविहीन के पनि छैन। तर राम्रो पक्ष के हो भन्ने कुरालाई पनि हामीले सतहमा लिएर जानुपर्छ। त्यसमा चाहिँ हामी अभ्यास गरिरहेका छौँ, प्रयास गरिरहेका छौँ। धन्यवाद।
हस्।